यहाँहरूको घर दैलोमा यहाँहरूसँग साक्षात्कार गर्दै, यहाँहरूका कुरा सुन्दै, मेरा कुरा सुनाउँदै म हिँडिरहेको छु। आजको यो भीमनगरमा तपाईँहरूसँग भेटघाट गर्दा अत्यन्तै धेरै खुसी लागेको छ। विशेष गरी अहिले देशव्यापी रूपमा निर्वाचनको माहौल छ, हामी घर दैलोमा हिँडिरहेका छौँ। घर दैलोमा हिँड्दै गर्दा जुन उत्साह र ऊर्जा तपाईँहरूले दिइरहनु भएको छ, यही ऊर्जा र उत्साहले हामीलाई अगाडि बढ्ने प्रेरणा दिइरहेको छ। अहिले देशव्यापी रूपमा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब एकल बहुमतको सरकार बनाउनको लागि हामीले जिताएर पठाउनुपर्छ भन्ने जुन अभियान चलिरहेको छ, त्यस अभियानमा चितवनले पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अरू त मैले भन्ने कुरा हाम्रा विचारहरू, हाम्रा पार्टीका कुराहरू, हामीले राखेका आगामी दिनका भिजनहरू, यिनी सबै कुराहरू सामाजिक सञ्जालबाट, समाचारहरूबाट यहाँहरूले थाहा नै पाइसक्नु भएको छ र आउने दिनहरूमा घोषणापत्र लगायतका कुराहरू पनि तपाईँहरूको माझमा आइ नै पुग्छ। तर घर दैलोमा यहाँबाट सुनेका, यहाँहरूले सुझाव दिएका कुराहरूलाई पनि समेटेर हामी आगामी दिनमा ल्याउने नै छौँ। तर आजको दिनमा केवल यति मात्र भन्न चाहन्छु, देशले सास फेर्न खोजिरहेको छ। धेरै वर्षदेखि एउटै दलले बहुमत लिएर आउने स्थिति नहुने अनि साना साना दलहरू मिलेर गठबन्धन गरेर सरकार बन्नुपर्ने स्थिति, दुईटा सिद्धान्त नै नमिलेका, सिद्धान्त नै पूर्व र पश्चिम भएका पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउने स्थिति बन्ने अनि सत्ता कसले कब्जा गर्ने भन्ने किसिमको सत्ताको खेलहरू चलिरहने, त्यहाँबाट हामी उठ्नुपर्छ, त्यहाँबाट देश उठ्नुपर्छ। त्यो उठ्नको लागि चाहिँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँहरूले बहुमतको सरकार दिने गरेर यहाँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर पठाउनु होला। अब यो हुन लागेको निर्वाचन भनेको संसदीय निर्वाचन हो। यहाँबाट जो निर्वाचित भएर जानुहुन्छ, देशव्यापी रूपमा अहिलेको निर्वाचनबाट जो निर्वाचित भएर जानुहुन्छ सबैजना संसद भवनमा नीति निर्माण, कानुन निर्माणको लागि जाने हो। सँगसँगै म तपाईँहरूलाई के भन्छु भने एउटा सांसदको भूमिका कानुन निर्माण त हो नै, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक सरकार पनि बनाउँछ, कानुन पनि बनाउँछ, बजेट विनियोजन पनि गर्छ, विकास पनि गर्छ। त्यो बाटोमा हामी लाग्दैछौँ। त्यसकारणले सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यहाँहरूकै गाउँघरकै चेली छोरी हुँ, बुहारी हुँ। यहाँहरूले मलाई माया गरेर यसपटक देशले जुन सास फेर्न खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ, यो परिवर्तनको लागि यहाँहरूले पनि साथ दिइदिनु हुन म आग्रह गर्न चाहन्छु। आज विदेशमा बसेर तपाईँका छोराछोरीले, तपाईँका बुहारीहरूले, तपाईँका आफन्तहरूले पक्कै भनिरहनु भएको छ, देशमा यसपटक चाहिँ घन्टी है भनेर भनिरहनु भएको छ, पक्कै भनिरहनु भएको छ। त्यसो किन भन्नुभएको छ भने उहाँहरूले त्यहाँ सिस्टम देख्नु भएको छ। हाम्रो देशमा हामीले सिस्टम बनाइसक्न सकेका छैनौँ। त्यसकारणले यसपटक हामी सिस्टम बनाउँछौँ। मान्छेले त ढाँट्छ, मान्छेले त ठग्छ, तर सिस्टमले त ठग्दैन नि। यस्तो एउटा सिस्टम बनाउनु पर्नेछ जहाँ मान्छेको मस्तिष्कको प्रभाव नपरोस्। त्यो बनाउनको लागि हामी यो अभियानमा हिँडेका छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। जे केही परे पनि मेरो घर यहीँ मङ्गलपुर, फेरि पनि यहाँहरूलाई मेरो आँगनमा स्वागत छ। केही पर्दाको बखतमा हाम्रा यहाँ साथीहरू पनि हुनुहुन्छ, वडा समिति साथीहरू हुनुहुन्छ, नातेदार आफन्त पनि हुनुहोला, कोही यहाँ अगाडि मैले भिनाजु देखिरहेको छु, कोही मामा पर्नु होला, यी वरिपरि हुनुहुन्छ। यहाँहरूले मसँग यहाँहरूको कुरा पक्कै पनि पुर्याउन सक्नुहुन्छ र सामाजिक सञ्जालहरू मार्फतबाट पनि जोडिन सक्नुहुन्छ। मैले अन्तिममा धेरै ठाउँमा घर दैलो गर्दै जानुपर्नेछ। यहाँहरूले त जति सक्दो तपाईँहरू जानु जानु भनेर पठाइदिनु भयो हुन्छ, किनभने यो ठाउँमा त तपाईँहरू हुँदै नै हुनुहुन्छ, यो ठाउँ त छँदै नै छ, यो ठाउँमा हामी छँदैछौँ, तपाईँहरू अब अर्को ठाउँमा जानु भनेर छिटो पठाउनु भएदेखि म अरू धेरै ठाउँमा पुग्न पाउने थिएँ। धेरै चितवनवासीहरूले मलाई देख्न खोज्नु भएको छ, भेट्न खोज्नु भएको छ। यो भूगोल पनि निकै ठुलो छ। म सकभर सबैको घर दैलोमा आइपुग्नको लागि प्रयत्न गर्दैछु। आज भीमनगरमा आइपुगेँ, अब फेरि अलिकति अगाडि हामी के ठाउँमा जान्छौँ, चनौलीमा जान्छौँ। अब चनौली पछि फेरि त्योभन्दा अगाडिको ज्योतिनगर जान्छौँ। सबैका घर दैलोमा हामी आइपुग्दैछौँ। फेरि पनि यहाँहरूलाई घन्टी चुनाव चिन्हमा यसपटक दायाँ बायाँ नसोचिकन दुईटै छाप चाहिँ घन्टी चुनाव चिन्हमा लगाइदिनु हुन आग्रह गर्न चाहन्छु। ल हवस् त, नमस्कार, जय घन्टी।
सीमा नाघ्ने किसिमको थियो कि नेपाली जनताले, नेपाली युवाहरूले अब हामी अहिलेको सरकार, अहिलेको नेतृत्वबाट हामी सन्तुष्ट छैनौँ भन्ने किसिमले उहाँहरूले भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्नुपर्ने स्थिति सिर्जना भयो र उहाँहरूले आन्दोलन गर्नुभएको थियो, भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नुभएको थियो, शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो। तर त्यो आन्दोलनको बीचमा, त्यो आन्दोलनको बखतमा हाम्रा कलिला भाइ बहिनीहरू, हाम्रा युवा पुस्ताहरूले गोली खानु पर्यो। त्यो तपाईँ हाम्रो आँखै अगाडि भएको घटना हो। त्यो दिन सम्झ्यौँ, त्यो दिनमा सायद 3-4 दिन त हामी कसैलाई पनि निन्द्रा लागेन होला, हामी कोही पनि निदाउन सकेनौँ होला। त्यो 2-3 दिन जुन आन्दोलन र भोलिपल्ट जे जस्ता घटनाहरू भए ती सम्पूर्ण कुराहरूले हामी कसैलाई पनि निन्द्रा लागेन। त्यसपछि युवा पुस्ताहरूले अब हामीलाई नयाँ म्यान्डेट सहितको नेतृत्व चाहिन्छ, अब पुरानो नेतृत्वमा हामी चित्त बुझाउन सक्दैनौँ, हामीलाई स्वीकार्य छैन, नयाँ म्यान्डेट सहितको नयाँ नेतृत्व चाहिन्छ भनेर युवा पुस्ताहरूले माग गर्नुभयो र उहाँहरूले माग गरे बमोजिम नै अब निर्वाचन 2082 मै हुने स्थिति निर्माण भयो र अहिलेको निर्वाचनको परिस्थिति सिर्जना भयो। यसो सम्झिनुहुन्छ भने केही समय अगाडिसम्म, करिब करिब आजभन्दा एक महिना अगाडिसम्म पनि निर्वाचन हुन्छ या हुन्न भन्ने दुविधा हामी धेरैमा थियो। जहाँ गए पनि निर्वाचनको कुरा त छ, तर निर्वाचन हुन्छ कि हुन्न भन्ने त्यो दुविधा सबैको मनमा थियो। जहाँ गए पनि हामीलाई नेतृत्वहरूलाई सोधिने प्रश्न नै निर्वाचन हुन्छ त भन्ने थियो। देश एउटा परिस्थितिबाट गुज्रिसकेको थियो, निर्वाचन हुने नहुने अन्यलता थियो। त्यसै बीचमा हाम्रा सभापति रवि लामिछानेज्यू जब हिरासत मुक्त हुनुभयो, कारागार मुक्त हुनुभयो, त्यस पछाडिबाट देशमा निर्वाचनको माहौल सिर्जना भयो। देशव्यापी रूपमा अब निर्वाचन हुन्छ र हुनुपर्छ भन्ने आवाजहरू सुरु भयो र उहाँ निस्किसकेपछि जति पनि युवा पुस्ताहरूले, जति पनि नेपालका आम नागरिकहरूले चाहना राख्नु भएको थियो, नयाँ पुस्ताहरू, नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। त्यसपछि हामीले पर्याप्त काम गर्यौँ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा वैकल्पिक शक्तिहरू, स्वतन्त्र शक्तिहरू, यो देशमा परिवर्तन गर्छु भनेर आएका शक्तिहरू सबैलाई एक ठाउँमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गर्यो र आज हेर्नुहोस्, हाम्रा पार्टीका सभापति र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू आज एक ठाउँमा हुनुहुन्छ र देश अब निर्वाचनमय भइसकेको छ। कसैले चाहोस् नचाहोस् तर देशमा निर्वाचन हुनैपर्छ भनेर नेपाली जनताले आवाज उठाएको कारणले आज निर्वाचन सम्भव भएको छ। यसो हेर्नुभयो भनेदेखि निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू, शुभेच्छुकहरू, सदस्यहरू जागेका कारणले निर्वाचनको माहौल सिर्जना भएको छ। हामी त्यो परिस्थितिमा छौँ। अब चितवन क्षेत्र नम्बर 1 को कुरा गरौँ। चितवन क्षेत्र नम्बर 1 विशेष गरी चितवन जिल्लाभित्रै पर्ने एउटा निर्वाचन क्षेत्र जहाँ यहाँहरूले पहिले एकपटक घन्टी बजाइसक्नुभयो, एकपटक यहाँहरूले बहुमत दिएर यहाँका चितवन क्षेत्र नम्बर 1 का नागरिकहरूले बहुमत दिएर हाम्रो उम्मेद्वार, तत्कालीन उम्मेद्वारलाई निर्वाचित गराएर पठाइसक्नुभयो। यहाँहरूले निर्वाचित गराएर पठाइसकेपछि यहाँहरूले पठाउनु भएको सांसदले संसदमा निकै राम्रो भूमिका खेल्नुभयो। हामी लगभग लगभग एउटै बेन्चमा हुन्थ्यौँ, कहिले अगाडि कहिले पछाडि। उहाँले गरेका कामहरू, उहाँले गरेको यो क्षेत्रको लागि गरेको मेहनतहरू मैले प्रत्यक्ष देखेको छु। एउटा सांसदको भूमिका कानुन निर्माण त हुँदै नै हो, तर कानुन निर्माण सँगसँगै यो क्षेत्रले भोगेका समस्याहरूलाई संसदमा यहाँको आवाज जस्ताको तस्तै उठान गर्नेदेखि लिएर विकास निर्माणमा पनि सहजीकरण गर्ने काममा उहाँको भूमिका रहेको मैले देखेको छु। यहाँहरू धेरैलाई लाग्न सक्छ हरि ढकालले के के गर्नुभयो। यहाँहरू धेरैलाई हाम्रो कामहरू सामाजिक सञ्जालमा बोलेका कुराहरू आज देखियो भोलि बिर्सिन्छ जस्तो पनि हुन्छ, किन सर्ट त्यो मेमोरी स्प्यान चाहिँ हाम्रो एकदमै घटिरहेछ, किनभने हामी एकदम धेरै टिकटकहरू हेर्छौँ, फेसबुकहरू हेर्छौँ। हाम्रो आजभोलि डिजिटल स्क्रिन टाइम एकदमै धेरै बढेको, एकदमै धेरै मोबाइल, ल्यापटप, कम्प्युटर जस्तो कुराहरूमा हाम्रो आँखा एकदमै धेरै पर्ने भएको कारणले पनि हुनसक्छ। के भएर हो आजभोलि हामीले त्यति धेरै कुराहरू कसैले सम्झायो भने हो हामीलाई थाहा छ भन्ने झैँ हुन्छ, तर अहिलेको सामाजिक परिवेशमा के देखिया छ भने हामी धेरै छिटै बिर्सिन्छौँ। हामीले भोगेका दुःख पनि बिर्सिन्छौँ, हामीले भोगेका राम्रा कुराहरू पनि बिर्सिन्छौँ, दुःख पनि बिर्सिन्छौँ। त्यो बिर्सिने खालको परिस्थिति सिर्जना भइराखेको छ। तर हरि ढकालको कामलाई एकचोटि हामीले फर्केर स्मरण गऱ्यौँ भनेदेखि मलाई लाग्छ यहाँहरूले गर्व गर्न लायक सांसद पाउनु भएको थियो र पुनः एकचोटि प्राप्त गर्नुभएको छ। यो ठाउँ चितवन क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 3, म अहिले जहाँ उम्मेद्वारको रूपमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा आएको छु, यो ठाउँ र त्यो ठाउँका मुद्दाहरू लगभग समान रहेछन्। योभन्दा अगाडि मलाई चितवनका मुद्दाहरू त्यति स्पष्ट रूपमा मलाई थाहा थिएन जति मैले अहिले थाहा पाइरहेको छु, किनभने म यो भूगोलमा भिजिरहेको छु। चितवन क्षेत्र नम्बर 3 र चितवन क्षेत्र नम्बर 1 का मुद्दाहरू समान रहेछन्, तर उहाँले उठाएका मुद्दाहरू म सधैँ सुन्थेँ। किसानका मुद्दामा उहाँ सधैँ निकै अग्रणी भूमिकामा प्रस्तुत हुनुभयो। दुध किसानहरूले दुधको मूल्य किन पाएनन् भनेर प्रश्न गर्ने एक नम्बर अग्रपंक्तिमा हरि ढकाल हुनुहुन्थ्यो।
माछा किसानहरूको समस्याका बारेमा, मह किसानका समस्याहरूका बारेमा बोल्ने अग्रपंक्तिमा उहाँ हुनुहुन्थ्यो। यो ठाउँमा तटबन्धनका कारणले, तटबन्धन नभएका कारणले, पुलपुलेसा नभएका कारणले गर्दाखेरि यो ठाउँमा मानिसहरूले भोगेका पीडाहरूलाई संसदमा जस्ताको तस्तै आवाज राख्ने पनि अग्रपंक्तिमा उहाँ हुनुहुन्थ्यो। छोरी नानी बाबुहरूले खाजा खाने पैसा पर्याप्त नभएका कारणले गर्दाखेरि स्कुलमा साना साना गएका भाइ बहिनीहरूले भोगेका समस्याहरूलाई किन पाएनन्, कति रुपियाँ पाउँछन् र के खाइरहेका छन् भन्ने कुरा सरकारलाई जस्ताको तस्तै भन्ने सांसद पनि उहाँ हरि ढकाल हुनुहुन्थ्यो। यहाँका स्थानीय गाउँठाउँका मुद्दाहरूलाई संसदमा उहाँले सधैँभरि निरन्तर रूपमा उठान गरेकै हो। तर एउटा यथार्थ के हो भने हामीलाई के लाग्थ्यो भने रवि लामिछाने एकजना मात्रै सांसद संसदभित्र गए पनि व्यथिति त व्यापक चिर्नुहुन्छ नि, बरु अरू कसैले जितुन् नजितुन् थाहा छैन, पहिलो चुनाव हो, तर एकचोटि रवि लामिछाने चाहिँ जित्नै पर्छ भन्ने हाम्रो हुटहुटी थियो। त्यो बमोजिमले अरू ठाउँमा हामी मेहनत त गर्दैनथ्यौँ, तर हाम्रो विशेष मेहनत थियो चितवन क्षेत्र नम्बर 2 मा। त्यो अनुरूप उहाँले जित्नुभयो। एकको बदलामा उहाँले 21 लिएर जानुभयो, हामी एकको बदलामा 21 गयौँ। तर साथीहरू, हामीले जति मुद्दा जति चर्कोसँग उठान गरे पनि हाम्रो मुद्दा त्यहाँ त्यति सुनवाई हुने स्थिति बनेन। हामीले नेपाली जनताका मुद्दाहरू मुद्दाका रूपमा स्थापित गर्न सफल भयौँ। यहाँहरूले थाहा पाउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी मुद्दा उठान गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको पक्षमा कसरी दरिलो भएर उभिएको छ भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। भ्रष्टाचार कसरी गरिरहेका छन् र भ्रष्टाचारको उजागर गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। कसरी नेपाली जनताहरू ठगिएका छन् भन्ने कुरा पनि यहाँहरूले थाहा पाउनुभयो। तर हामीले उठाएका आवाजहरू हामीले निर्णायक बिन्दुमा पुर्याउन सक्ने सामर्थ्य हामीसँग भएन। किन भएन भन्दा हामीसँग सङ्ख्या भएन, हामीसँग नम्बर भएन। 275 जनामा थियौँ त हामी केवल 21 जना। यस्तो पनि परिस्थिति आयो कुनै दिन, यहाँहरूलाई सम्झना छ भने यदि यो संसदको माइकबाट बोलिएका कुराहरू, सरकारलाई भनिएका कुराहरू सरकारले सुन्दैन भने म बोल्दिनँ भनेर हरि ढकाल एकचोटि माइक समाएर मौन पनि बस्नुभयो, मौन विद्रोह पनि गर्नुभयो। यो सबै कुरा यहाँहरूलाई स्मरण हुनुपर्छ। यो देशमा विकास निर्माण भनेको जादुको छडी जस्तो आजको भोलि आउँदैन। विकास गर्नको लागि धेरै कुराहरू मिलाउनुपर्छ र पहिलो कुरा, विकास निर्माणको पहिलो कुरा, पहिलो आधारशिला भनेको कानुन निर्माण। जब कानुन निर्माण हुन्छ, जब कानुनले बाटो खोल्छ, जब कानुनले कुनै चिज बनाउनको लागि अथवा कुनै चिज नगर्नको लागि आधार दिन्छ, त्यसपछि कार्यान्वयन गर्ने सरकारले। आजसम्म हामीले कानुन निर्माणको लागि जति पहल गर्यौं, हाम्रो 21 जनाको सङ्ख्याले हामीले भनेका कुराहरू निर्णायक बिन्दुमा पुर्याउन सक्ने स्थिति बनेन। यसपटक जसको नीति उसकै नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीले यो पालि नीति पनि लेख्छ र बनाएको लिएको नीति अनुसारले काम पनि गर्छ। त्यो गतिमा हामी हिँडिरहेका छौँ। मैले पहिला पनि भनेको थिएँ होला तपाईँहरूसँग, हरेक 5-5 वर्षमा निर्वाचन आउँछ। एकचोटि निर्वाचनमा आफूलाई मन लागेको र आफ्नो बुवा बाजेले भनिआएको पार्टीमा मत हालियो अनि 5 वर्ष त्यत्तिकै बिति जान्छ। केही कुरा हुन्छ, केही कुरा हुँदैन। हाम्रा गुनासाका चाङहरू थुपरिँदै जान्छन्, तर फेरि अर्को निर्वाचन आइसक्छ र अर्को निर्वाचनमा पनि त्यसै गरी निर्वाचनभन्दा अगाडि हामीलाई आश्वासनहरूका ठेलीहरू लिएर नेताहरू आइपुग्छन् अनि त्यो निर्वाचनमा पनि हामी अल्मलिन्छौँ, केही मत परिवर्तन गर्छौँ, केही मत परिवर्तन गर्दैनौँ। अनि फेरि निर्वाचनको नतिजा आउँछ, केही दलहरूले जित्छन्, केही उम्मेदवारले जित्छन्, केही उम्मेदवारले हार्छन्। त्यसपछि फेरि हाम्रा गुनासाका चाङहरू, ठेलीहरू बढ्दै बढ्दै जान्छन्, फेरि अर्को निर्वाचन आउँछ। यसरी पटक पटक जे हुन्छ हुन्छ भनेर हामीले नसोचिकन देशलाई दीर्घकालीन विकास कसरी गर्ने भन्ने कुरा नहेरिकन हामीले भोट हाल्ने हो भनेदेखि यही नियति हामीले वर्षौंसम्म भोग्नुपर्छ, जुन नियति आज यो हलमा बस्नुभएको मभन्दा ज्येष्ठ उमेरका बुवा आमाहरूले भोग्नु परेको छ, देख्नु परेको छ। 5-5 वर्षमा निर्वाचन आउँछ, 5-5 वर्षमा उस्तै प्रकारको मत परिणाम आउँछ, कहिले कुनै दल कहिले कुनै दल, तर हुने त के हो भन्दा एउटै दलको स्पष्ट बहुमत हुँदैन अनि गठबन्धनको सरकार बन्छ। गठबन्धनको सरकार भनेको के हो भन्दा सिद्धान्त नै नमिलेका दलहरू एक ठाउँमा आएर सरकार बन्छ। अनि सरकार बनिसकेपछि ध्यान कहाँ हुनुपर्ने, जनताका मुद्दा समाधान कसरी गर्ने, जनतालाई शिक्षा कसरी सर्वसुलभ बनाउने, नेपाली जनतालाई स्वास्थ्यको सुविधा कसरी हामीले सर्वसुलभ ढङ्गमा दिने, नेपालको वातावरणलाई कसरी स्वस्थ बनाउने, हाम्रा वन जङ्गलहरूलाई कसरी संरक्षण गर्ने, मानव र जीवजन्तु बीचको जुन द्वन्द्व छ यसलाई कसरी कम गर्ने, खेती किसान गर्ने किसानका समस्याहरूलाई कसरी हल गर्ने, मल समयमा आउने कसरी बनाउने, यस्ता मुद्दाहरूमा हामीले संसद भवनमा बहस गर्नुपर्ने हो र त्यहाँबाट समाधान निकाल्नुपर्ने हो, कानुनी आधारहरू तय गर्नुपर्ने हो। तर हुन्छ त के भन्दा बनाएका सत्ता गठबन्धन गरेका दलहरूबीच एउटाले सत्ता पाइराखेका हुन्छ, अर्कोलाई हतार हुन्छ कहिले उसलाई फ्यालौँ र म बसौँ भनेर। यही चक्रमा, यही त्यो नेपालीमा एउटा उखान छ, अनर्थ लाग्दैन भने, साँडेको जुदाई बाछाको मिचाई भनेको जस्तो ठुला दलहरूको आफ्नो आफ्नो कुर्सीको लडाइँ हुन्छ र त्यहाँ नेपाली जनताका मुद्दाहरू ती मिचिन्छन्, त्यहीँ हराउँछन्, त्यहीँ दब्बिन्छन्। आजसम्म भएको यथार्थ यही नै हो। अब यसपटक नेपाली जनतालाई छुट छैन। यो सबै भोग्नुपर्ने नेपाली जनताको नियति हुन सक्दैन। नेपाली जनताको नियति अब विकासका दृष्टिकोणले नेपाली जनताले सुख पाउने हुनुपर्छ। म यो निर्वाचन क्षेत्रमा घुम्दै गर्दाखेरि, चितवन क्षेत्र नम्बर 3 मा घुम्दै गर्दाखेरि धेरै जस्तो ठाउँहरूमा, धेरै गाउँहरूमा म जाँदै गर्दाखेरि मैले अधिकांश मेरो भेटहरू हजुरबुवा हजुरआमा उमेर समूहको ज्येष्ठ नागरिकहरूसँग भएको छ। उहाँहरूले मलाई अत्यन्तै प्रेम भावले मलाई प्रेम र आशीर्वाद व्यक्त गर्नुभएको छ र हरेक ठाउँमा जाँदाखेरि यहाँहरूले त्यो फुटेज, भिडियो, फोटोहरूमा पनि देख्नुहुन्छ, प्रायः जसो हजुरबुवा हजुरआमासँग मेरो भेट भइराखेको हुन्छ। त्यो संयोग होइन, त्यो आजको समाजको यथार्थ हो। आज अधिकांश युवा पुस्ताहरू विदेशिएका छन्। बस्ने त को भन्दा यो देशमा ज्येष्ठ नागरिक उमेर समूहका बुवा आमाहरू र महिला। यही हो आजको आँकडा हेऱ्यो भने आजको समाजको यथार्थ यही नै हो। युवा पुस्ताहरू विदेशी रहेका छन्, बालबच्चाहरू छन्, यो किसिमको यथार्थ छ। म कुरा गर्दै जाँदाखेरि बुवा आमाले एउटै कुरा भन्नुहुन्छ, विकास निर्माण भनेको त छोरा नाति नातिना आफ्नो साथमा छैनन्, छोरा नाति नातिना यहीँ बस्न सक्ने स्थिति बनाए पो विकास निर्माण भनेर बुझिन रहेछ त, त्यो पो विकास रहेछ त। लौ न, जसरी भए पनि मेरा छोरा नाति नातिना यही देशमा बस्ने वातावरण गर्नु पर्यो। बुढेसकाल भइसक्यो, यस्तो बुढेसकालमा एक्लै बस्नु परेको छ भनेर एकदम ज्येष्ठ नागरिक हजुरबा हजुरआमाहरूले आँसुका ढिक्का खसाल्दै गर्दा मन भारी हुन्छ। आजको समाजको यथार्थ यही नै हो। सम्भवतः हाम्रो घरका प्रत्येक घरका हाम्रा परिवारका सदस्यहरू आज विदेशिनु भएको छ। उहाँहरू त्यो विदेशमा बस्दै गर्दाखेरि ज्यान उहाँहरूको उहाँ छ, तर मन यहाँ छ। उहाँहरूले विदेशबाट अहिले यति धेरै तपाईँहरूलाई सन्देश पठाइरहनु भएको हुनसक्छ कि यसपटक जसरी भए पनि भोट घन्टीलाई है, घन्टीलाई हाल्नुहोस्, घन्टीलाई हाल्नुहुन्न भने हामी घरै पनि आउँदैनौँ भनेर यसरी पनि भनिरहनु भएको मैले सूचना पाएको छु। मैले भेटेका अधिकांश मतदाताहरूले त्यही भन्नुहुन्छ, मलाई विदेशबाट मेरो छोराले, छोरीले, नाति नातिनाले घन्टीमै भोट हाल्नु भनेर पठाउनु भएको छ भन्नुहुन्छ। म हिजो घर दैलो कार्यक्रममा थिएँ। घर दैलो कार्यक्रममा पुगेर आउँदै गर्दाखेरि एक ठाउँमा हताशमा, मैले आज बिहान स्टेटस पनि हालेको छु, हताशमा एकदम दौडिएर गाडी रोक्नुहोस् न, मेरो गाडी स्लो नै थियो तर गाडी रोक्नुहोस् न भनेर टाढैबाट मलाई एकजना साथीले भन्नुभयो। त्यसो भएपछि मैले रोकेँ। उहाँले मेरो छोरा युकेमा छ, यसपालि यो क्षेत्रबाट तपाईँको मितिनी उठेको छ, भोट हाल्नुहोस् है मम्मी भनेर भनेको रहेछ। अनि किन मितिनी भनेको त उहाँको नाम पनि सोबिता रहेछ, सोबिता महतो रहेछ। अनि उहाँलाई युकेबाट छोराले त्यसरी सन्देश पठाएको रहेछ। उहाँ निकै भक्कानिनु भयो। म झरेँ उहाँसँग, मित पनि लगाएर आएँ। अब छोराले मितिनी भनेपछि मैले आफूले मित पनि लगाएर आएँ उहाँसँग। तर त्यो यथार्थ के हो भने यो समाजमा आज अधिकांश युवाहरू विदेशिनु भएको छ र यहाँ गाउँघरमा बसेर परदेश गएका मानिसहरूलाई घरदेशमा कुर्नेहरूको पीडा सानो पीडा छैन नि। आजको त्यो समाजको यथार्थलाई बदल्नको लागि हामी एकजुट भएर अब आउनुको विकल्प छैन मलाई लाग्छ। मैले अघि पनि भने, अब 2082 को निर्वाचन विशेष निर्वाचन हो। विशेष निर्वाचन यसर्थ हो कि जेनजी आन्दोलन गरेर जेनजी भाइ बहिनीहरूले निर्वाचन हुने स्थिति उहाँहरूले सिर्जना गर्नुभयो, निर्वाचन हुनुपर्छ भन्ने म्यान्डेट उहाँहरूले ल्याउनु भयो र निर्वाचन भयो पनि। तर उहाँहरूले डिमान्ड गरेको, उहाँहरूले माग गरे बमोजिमको निर्वाचनलाई अब उहाँहरूले चाहेको जस्तो समाज निर्माण बनाउनको लागि आम नेपाली जनताले साथ दिनुपर्नेछ। जसरी तपाईँहरू 3-4 दिन 5 दिन त्यो घटनाहरू सम्झिएर सुत्न सक्नुभएको थिएन, निदाउन सक्नुभएको थिएन, त्यसरी नै त्यो दिनलाई सम्झेर तपाईँहरूले मतपत्र बदल्नको लागि अहोरात्र खटिनुपर्नेछ। अन्यथा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाएर माग गरेको निर्वाचनमा यदि अन्यथा परिणाम आयो भनेदेखि ती भाइ बहिनीहरूको आत्माले हामीलाई सराप्नेछ।
आजको यस चनौली बजारमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। देश निर्वाचन भएछ। यो निर्वाचनको समयमा हामी देशव्यापी रूपमा घर दैलो गर्दै हिँडिरहेका छौँ। मेरो नाम सोबिता गौतम, म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चितवन क्षेत्र नम्बर 3 को लागि प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा तपाईँहरूको घर दैलोमा आइपुगेको छु। यहाँहरूको घर दैलोमा आइपुग्दै गर्दा यहाँहरूका कुराहरू सुन्ने, मेरा कुराहरू सुनाउने, यहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने हामी यो काम गरिरहेका छौँ। यसै सिलसिलामा हामी चनौली बजारमा आइपुगेका छौँ। यहाँ धेरै आदरणीय यहाँका महानुभावहरू, मैले चिने जानेकै आफन्तहरू पनि हुनुहुन्छ, यही समाजका गण्यमान्यहरू हुनुहुन्छ। यहाँहरूसँग धेरै भन्नुपर्ने कुरा केही पनि छैन। हामी घर दैलो कार्यक्रममा छौँ। घर दैलो कार्यक्रममा हामीले हाम्रा पार्टीका विचारहरू, यहाँहरूका समस्याहरूलाई सुन्ने सुनाउने कामहरू गरिरहेका छौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी एजेन्डा र घोषणापत्रहरू अब तयार हुने क्रममा छन्। जब निर्वाचन आयोगले सार्वजनिक कार्यक्रमहरू, सभा समारोह गर्नको लागि समय दिन्छ, त्यसपछि ती सबै कुराहरू लिएर तपाईँहरूको घर दैलोमा फेरि पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि यो घर दैलो कार्यक्रममा यहाँहरूले सक्रियतापूर्वक जुन आत्मीयता, जुन माया, प्रेम, सद्भाव देखाइरहनु भएको छ, यो देखेर म निकै हर्षित छु, उत्साहित छु। अब चितवनको विशेष गरी यहाँका समस्याहरू धेरै छन्। यहाँका समस्याहरूमा भूमिका समस्याहरूदेखि लिएर वन जङ्गलसँग जोडिएका समस्याहरूदेखि लिएर यहाँका चाहिँ बाढीका समस्याहरूदेखि लिएर तटबन्धनका कुराहरूदेखि लिएर धेरै कुराहरू छन् यहाँ मिलाउनु पर्ने। मैले महसुस गरेको जति समय मैले संसदमा भूमिका खेलेँ, जति संसदीय अभ्यास गरेँ, एउटा सांसदको भूमिका कानुन निर्माणमा पक्कै अत्यन्तै धेरै हुन्छ। एउटा सांसदले यदि जिम्मेवार भएर कानुन निर्माण गर्ने हो भनेदेखि यो देशको भाग्य र भविष्य परिवर्तन हुनको लागि धेरै समय हामीले कुर्नु पर्दैन। विगतका दिनहरूमा के के भए ती सबै कुरा हामीलाई थाहा छ। अबका दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। अब यहाँबाट निर्वाचित भएर जाने, देशैव्यापी रूपमा निर्वाचित भएर आउने सांसदहरूले जे कानुनहरू निर्माण नभएका कारणले, जुन कानुनहरू संशोधन नभएका कारणले गर्दाखेरि विकासका ढोकाहरू खुल्न सकेनन्, तिनीहरूलाई खुलाउनु पर्नेछ, ती बाटाहरू, अप्ठ्याराहरू खुलाउनु पर्नेछ। त्यसकारणले यो ठाउँबाट निर्वाचित भएर गइसके पछाडि यहाँ देखिएका समस्याहरूलाई नीतिगत रूपमै समाधान गर्नको लागि म तत्पर रहन्छु। यो बाचा तपाईँहरूसँग गर्न चाहन्छु। मेरो घर त्यति पर होइन, मङ्गलपुर वडा नम्बर 15 मा पर्छ, गोपाल चोकमा पर्छ। गोपाल चोकमा आएर मेरो घर तपाईँहरूले जसलाई सोध्नु भए पनि बताइदिनुहुन्छ। मेरो घरको आँगन यहाँहरूको लागि सधैँ खुल्ला छ। जे परे पनि यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्नको लागि म तत्पर नै छु। कानुन निर्माण गर्नुपर्ने समयमा मेरो आवश्यकता संसदमा हुन सक्छ, अन्य समय म यहाँहरूसँगै व्यतीत गर्नेछु र चितवनले जे भोगिरहेको छ त्यो भोगाइलाई मैले समाधान गर्नको लागि अगाडि बढ्नेछु। त्यसकारणले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका विचारहरू, हाम्रा भावनाहरू, हामीले भन्न चाहेका कुराहरू, हाम्रो भिजनहरू, यहाँहरूले सबै कुराहरू आम सञ्चार माध्यमबाट देखिरहनु भएको छ। सामाजिक सञ्जाल, समाचार र हाम्रा पार्टीका वेबसाइटहरू, हामीले प्रत्यक्ष हाम्रा सामाजिक सञ्जालहरूबाट हामीले हाम्रा विचारहरू स्पष्ट पार्दै आइरहेका छौँ। अहिले यो नितान्त घर दैलो कार्यक्रम, यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने, यहाँहरूका कुरा सुन्ने र मेरो कुरा सुनाउने कार्यक्रम, विशेष त यहाँहरूका कुराहरू सुन्ने कार्यक्रम यो हिँड्दै गर्ने क्रममा आज धेरै ठाउँमा पुग्नु पनि पर्नेछ। यो धेरै ठाउँमा पुग्नु पर्ने बेलामा चनौली बजारमा आइपुगेको छु। यहाँबाट अरू अन्त पनि जानुपर्नेछ। यहाँहरूले चाहिँ हामी छौँ है भनेर अन्त छिटो जाऊ बरु, धेरै ठाउँमा पुग्नु पर्नेछ भनेर पठाइदिनु भयो। म धेरै ठाउँमा पुग्ने थिएँ, किनभने घर दैलो कार्यक्रममा धेरै जनताले मेरो घर दैलोमा मेरो प्रतिनिधि बन्न लागेको प्रतिनिधि आइदियोस् भन्ने अपेक्षा हुन्छ। त्यो अपेक्षा पुरा गर्नको लागि चितवन क्षेत्र नम्बर 3 निकै ठुलो छ। मेरो प्रयत्न रहन्छ त्यो हरेक ठाउँमा पुग्नको लागि। यहाँहरूले मलाई छिटो छिटो बिदा गरिदिनु भयो भने म त्यो ठाउँमा पुग्न पाउँछु। अन्तिममा जाँदा जाँदै यसपटक देशले सास फेर्न खोजिरहेको छ, निकास खोजिरहेको छ। यो जकडिएको राजनीतिक संरचनाबाट सास फेर्न खोजिरहेको देशलाई मत परिवर्तन गरेर नेपाली जनताले यो पालि देशलाई सास फेर्ने बनाउनु पर्छ। त्यसको लागि दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गरेर यसपटक बहुमतको सरकार निर्माण गराउनको लागि यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छु। अरू अन्य कुराहरू तपाईहरूसँग पुनः विभिन्न माध्यमबाट भेट हुने नै छ। अहिलेको लागि चुपचाप घन्टी छाप, घन्टी छापमा एकजुट भएर लाग्नुको लागि आग्रह गर्न चाहन्छु। हवस्, नमस्कार, जय घन्टी।
धन्यवाद आदरणीय व्यक्तित्व सोबिता गौतम, जो चितवन क्षेत्र नम्बर 3 का।
अब एउटै लक्ष्य लिएर अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी योपालि एकल बहुमतको सरकारसहित अगाडि बढ्छ भनेर एउटा मात्रै उदाहरण हामीले भनिरहेका थियौँ। संसद भवनमा करिब 4 महिना होला हामी आन्दोलन गर्यौँ, केही पनि बेच्न बाँकी नभएपछि आफ्नै देशका नागरिकहरूलाई बेच्ने क्रम सुरु भएको रहेछ। हामीले थाहा पायौँ, हामीले प्रमाणहरू भेट्टायौँ। संसद भवनबाट मान्छे बेच्नेहरूलाई कारवाही गर्नुपर्छ, तिनलाई संरक्षण नगर सरकार भनेर हामीले आन्दोलन गरिरह्यौँ। त्यो आन्दोलनमा रोस्टममा यहाँ तल बसेर हामी आन्दोलन गरिरहेका छौँ, तर संसद मजाले चलिरह्यो। हामी आन्दोलन गरेका हौँ होइनौँ भन्ने कुरा केही पनि परवाह नगरिकन संसद चलिरह्यो। यदि हामी 21को बदलामा 221 जना त्यो संसद भवनमा भइदिएको भएदेखि हामीले राखेको कुरा, हामीले राखेको प्रस्ताव निर्णायक बिन्दुमा पुग्थ्यो नि त, कारबाही त हुन्थ्यो नि त, कारबाहीको बिन्दुसम्म त हामी पुर्याउन सक्थ्यौँ नि त। त्यो हिजोको हामीले भोगेको र हामीले उठाएका मुद्दाहरू निर्णायक बिन्दुमा नपुगेको यहाँहरूले देख्नु भएको छ। त्यसकारणले यसपटकको हाम्रो मत परिवर्तन भनेको केवल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर यो देशमा नेपाली जनताले भोगेका पीडा र दुःखहरूलाई समाधान गर्ने पनि हो। त्यसको लागि तपाईँहरूले दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। यसरी मतदान गर्न सकियो भनेदेखि देशमा एकल बहुमतको सरकार बन्छ। यो पटक हामीले देशैव्यापी घन्टीमय माहौल बनाउन सक्छौँ। तपाईँहरूले मधेस देखिहाल्नुभयो, पूर्वमा त्यत्तिकै छ, यो मध्यभागमा चितवन सँगसँगै चितवनबाट छेउछाउका जिल्लाहरूमा पनि त्यत्तिकै प्रभाव परिरहेको छ। रूपन्देही त्यस्तै छ, सुदूरपश्चिम त्यस्तै छ, गण्डकीमा त्यस्तै छ, कर्णालीमा त्यस्तै छ, लुम्बिनीमा त्यस्तै छ। जहाँ हेऱ्यो पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल एकदम उभार आएको जस्तो परिस्थिति निर्माण भइरहेको छ। र मलाई थाहा छ यो भनेको नेपाली जनताले हामीलाई अब गर्छन् कि भनेर आश गरिरहेको मत हो र यसलाई हामीले अब निर्णायक बिन्दुमा पुर्याउनुपर्छ। अब हामीले अब होस् त होस् भनेर पहिलाको जस्तै विगतको जस्तै ट्रेडिसनल तरिकाले आफ्नो मत परिवर्तन नगर्ने हो भनेदेखि हाम्रो भाग्य पनि, यो देशको भाग्य, यो देशको भविष्य पनि त्यस्तै गरी ट्रेडिसनल तरिकाले नै अगाडि बढ्छ। अब त्यो होइन, हामीलाई एकदम द्रुत गतिमा विकास चाहिएको छ। द्रुत गतिमा विकास पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउनुपर्छ। बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा हाम्रा सभापतिले प्रस्ताव गर्नुभएको छ। उहाँको प्रधानमन्त्रीत्वमा क्याबिनेट बन्छ, त्यसपछि यो देशमा भएका समस्याहरूलाई नीतिगत रूपमा समाधान गर्नका लागि हाम्रो सांसदहरूको बहुमत पनि हुन्छ। हामीले नीति पनि सम्बोधन गर्छौँ, कानुन पनि संशोधन गर्छौँ र विकास निर्माणमा पनि त्यत्तिकै अब्बल तरिकाले अगाडि आउँछौँ। त्यसको लागि तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस्। अब उम्मेद्वार को हो भनेर खोजी गरिरहनु पर्दैन, केवल एउटै लक्ष्य, घन्टी चुनाव चिन्हमा दुईटा छाप, यही उद्देश्यले लिएर अगाडि बढ्नुहुन सम्पूर्ण नेतृत्वहरूलाई म आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वगणहरूमा र विशेष गरी हाम्रा समानुपातिक नेतृत्व समानुपातिक उम्मेद्वार सबिना मिया हुनुहुन्छ। उहाँ मुस्लिम समुदायबाट आउनुभएको छोरी हो। उहाँको समुदायबाट, एउटा मुस्लिम समुदायबाट सङ्घर्ष गर्दै आएको छोरीको कथा पनि सामान्य छैन।